गर्भवती तथा सुत्केरी महिला र 2 वर्ष मुनिका बालबालिकाहरूको स्वास्थ्य र पोषणमा सुधार ल्याउन बैतडीको दशरथचन्द नगरपालिका वडा नम्बर 9 ले कोसेली दिन थालेको हो। कोसेलीमा अन्डा, आयोडिनयुक्त नुन, सरसफाईका सामग्री वितरण गरिएको छ। यसका साथै हजार दिने आमाका घरमा रातो झण्डा राखेर उनीहरूको नियमित स्वास्थ्य चेक जाँच गर्ने गरिएको छ।
यो हजार दिनका आमालाई यसो पाउन भन्यो बहुत खुसी लाग्यो। घर मान्छेलाई जान्ना यसरी सरसफाइ गरेपछि यसो हुने रहेछ भनेर और टाइम टाइममा खानाले खाना कन्जुसाइलाई नयाँ गर्दै भए और ओर्खा पर्खा झन् रहेछ भनेर घर मान्छेले जान्यो। बहुत खुसी लाग्यो मलाई।
केला बच्चालाई इस्या खानासाना खुवाउने, इस्या बनाउने, कुपोषण बच्चालाई यही हिसाबले खाना खुवाउने भणभर सुनाउन।
वडाभरिका हजार दिने आमाको स्वास्थ्यका बारेमा घर परिवारका सदस्यहरूलाई जागरुक गराउनको लागि वडा कार्यालयले कोसेली दिने गरेको हो। वडाका गर्भवती तथा सुत्केरीको स्वास्थ्य अवस्थामा सुधार ल्याउनका लागि यो अभियान प्रभावकारी हुने आशा गरिएको छ।
झन्डा गाड्ने काम भनेको हजार दिनको आमाको घरमा यो हजार दिनको आमाको घर हो, यो खतरा सङ्केत छ भन्ने कुरा जनाउनलाई यो कार्यक्रम राखेको हो।
आमाको स्वास्थ्य र पोषणमा सुधार ल्याउन र बालबालिकाहरूमा कुपोषण नहोस् भन्ने हेतुले वडा कार्यालयले कोसेली दिन थालेको जनाएको छ। गर्भवती तथा सुत्केरी महिलाको स्वास्थ्यको विषयमा निगरानी राख्नको लागि घरमा रातो झण्डा समेत राखिएको छ।
चाहिँ के छ भनेपछि हाम्रो यस वार्ड दनपा वार्ड नम्बर 9 भरिको हाम्रो हजार दिने आमाहरूलाई चाहिँ कुपोषित बालबालिका नहुन्, हजार दिने आमाहरू र सुपोषित आमा सुपोषित बालबालिका हुन् र पूर्ण वाडा चाहिँ सुपोषित होस् भनेर हामीले वाडा बनाउने, सुपोषित वाडा बनाउने हामीले योजना बनाएका छौँ।
2 वर्ष मुनिका बालबालिका, गर्भवती र सुत्केरी आमाहरूको स्वास्थ्य अवस्थामा सुधार ल्याउनको लागि दशरथचन्द नगरपालिका वडा नम्बर 9 को कार्यालयले थालेको पहल निकै नै सराहनीय छ। भगीरथ अवस्थी, बैतडी।